म गोविन्द प्रसाद काफ्ले। मेरो कविताको शीर्षक छ प्रहरी किन बनेको। यो एउटा बाबु छोराको बीचको वार्तालाप देखाइएको छ यसमा। यो म आफैले कोरेको कविता हो र बुवाले सोध्नु भएको छ त्यो कुरो एउटा प्रहरी बाबुले, मतलब प्रहरी छोराले आफ्नो बाबुलाई प्रहरी किन बनेको भन्ने विषयमा वार्तालाप गरेर जवाफ दिएको अवस्था छ। अब बुवाले सोध्नुहुन्छ, बाबुले भन्नुहुन्छ कि बाबु किन हो बाबु तिमीलाई सबले प्रहरी भनेको, के कारण तिमी सब कार्य छोडी प्रहरी बनेको। अब यसमा छोराको जवाफ छ, दिनमा हुन्छ चार प्रहर बाबा, रातमा हुन्छ चार, आठ प्रहर खट्ने प्रहरी म हुँ राष्ट्रको कर्णधार। बाबु सोध्नुहुन्छ, नपाउँछौ बाबु दसैँमा आउन, न तिहार आउँछौ घर, अपराधीसँग लडभिड गर्दा सधैँको हुन्छ डर। छोरा भन्छन्, दसैँमा हामी घरमा आए जनतामा भए डर, जनताको बिचमा मान्दछौँ दसैँ मानेर आफ्नो घर। सत्य र सेवा सुरक्षा यही मूलमन्त्र गाउँछौँ, कर्तव्य आफ्नो पालना गरी फर्केर आउँछौँ। अब बुवा सोध्नुहुन्छ, छन् राष्ट्रसेवी सङ्घ संस्था धेरै प्रहरी नै किन भनेको होला, के कारण तिमी मैले केही बुझिन। अब छोराको जवाफ छ, आठ प्रहर खट्छौँ देशको लागि राज्यको आदेशमा, जनता र देशको गर्दछौँ सेवा भाग्दैनौँ विदेशमा। सत्यमा रही गर्दछौँ सेवा तन मन वचनले, सुरक्षा दिन पर्दैनौँ पछि बुझिदिनु सज्जनले। जय नेपाल नारा विश्वमै सारा सुनाउँछौँ गाएर, देशको सेवा गरेर सेवा गर्छु घर आएर। गर्व छ मलाई यो पोसाक पहिरी जय नेपाल गाउँदा, राज्यले दिएको दायित्व पुरा गरेर आउँदा। आपद विपद परेको बेला जनता बीच पुग्ने काम, अपराधीलाई गर्दछौँ कारबाही नेपालको हरेक ठाउँ। अब बुवा भन्नुहुन्छ, धन्यवाद बाबु बढेर जाउन् सतपथमा तिम्रा पाउ, नेपालका हुन् यी प्रहरी भन्ने विश्वमै राख नाउँ। नेपालका हुन् यी प्रहरी भन्ने विश्वमै चिनाऊ नाउँ। हवस् त, धन्यवाद, नमस्कार।